अनि उसले त्यो पोखेको रगत उसले यस्तो गरेर यस्तो गर्यो,
आफ्नै अनुहारमा लगायो?
यस्तो लगायो, हातमा लगायो, यस्तो लगाएपछि ए मुर्दार मेरो दाइलाई मारिस् भनेर भन्दा चाहिँ उसले त्यो रगतै रगत भएको हात या गरेर यस्तो गरेर छोप्न आउँदो भाइ, म यस्तो मान्छे, म यो यहाँबाट हाम फाल्नु, मैले यो ढुङ्गामा ठोकिएपछि यस्तो गरेर ठोक्यो।
ए ए तपाईँ?
उसले दुईवटा हातको रगतको छाप यो यसमा बस्यो, यसमा यस्तो बस्यो।
ऊ
उसको छाती यहाँ राख्यो, उसको हात यहाँ राखेर उसको हातको रगत यहाँ यहाँ थियो कि।
ए यत्तिकै लगेर यहाँबाट उचालेर आफैले उचालेर लिएर गएर ठोक्काइदियो।
अनि लग्यो, टाउको लग्यो, टाउको ठोकिहाल्यो। टाउको भित्तामा टाउको ठोकेपछि मेरो भाइको टाउको ठोकिएपछि मेरो भाइ यस्तो गरेर घोप्टो गरेर गिर्यो।
दर्शकबिन, सुरसिंह लामाको हत्या गरेका जुठे लामा, जसले यही ठाउँमा आएर आफ्नै दाईको हत्या गरे, त्यतिखेर सँगै आँखै अगाडि देख्ने 73 वर्षीय एकजना वृद्ध आमा हुनुहुन्छ। शोक सन्तप्त परिवारमाथि हामी हार्दिक समवेदना दिन्छौँ र यो भिडियो कसरी भएको थियो, त्यो दिनमा उहाँले आफ्नो आँखै अगाडि के देख्नु भएको थियो, उहाँले कसरी आएका थिए, कसरी गएका थिए, आफैले पार लगाएर यसरी बताउनुहुन्छ हामीलाई। कृपया यो भिडियो हेर्नुहोला।
नमस्ते बाबु,
तपाईँको नाम चाहिँ
मनकुमारी लामा।
कति वर्ष हुनुभयो आमा?
कति?
73 वर्ष हुनुभयो।
हजुर हजुर,
त्यो दिनमा के आमा तपाईँको भदा है टिका लाउनु भनेर आएको थिए, तपाईँले टिका लगाइदिनु भयो, टिका लाएपछि भएको घटना हो त्यो।
टिका लाउनु भनेर आएको, टिका लगाइएको, टिका लगाइयो। अनि त्यो मुर्दारी बाटोतिर हिँडिरहेको थियो, टिका लगाएर ऊ त्यो घर सम्झिने गयो, यो घर सम्झिने गयो।
ए अँ
अनि उता यो सम्झिने घर गयो मेरो भाइ गयो। अनि त्यहाँ भेटघाट भएर घर जाने भनेर यहीँ आयो। अनि यहीँ आउँदा त्यसले त्यो घाँटी मुर्दार यहीँ उभिरहेको थियो। मेरो बुढा त्यहाँ उसमै बसिरहेको थियो।
त्यहीँभित्र बसिरहनु भएको थियो।
मेरो बुढा भित्र बसी हेरिरहेको थियो।
हजुर।
त्यो घाँटी त्यहीँ बसिरहेको थियो। मेरो भाइ उताबाट आएपछि उसले यस्तो गरेर चप्पा अँगालो हाल्यो, नचल नचल नचल, मैले के गरेँ मुर्दार, नचल मुर्दार भन्यो। मेरो भाइ छटपट आयो।
ए
अनि उसले त्यो लगिहाल्यो। मेरो बुढो त अब त्यो सकेको थिएन। अनि ए मेरो छोरीको नाम शान्ताआमा, शान्ताआमा शान्ताआमा, भाइले के गर्यो के गर्यो भन्यो मेरो बुढोले।
ए
अनि म पछि पछि जाँदा त अनि त्यो अघि त्यो भत्किएको ठाउँमा गएर मेरो भाइ छटपटायो।
ए
उसले समात्दाखेरि यहाँ समात्यो, छटपटाएपछि नचल न पाइले मुर्दार भन्नुपछि यो भाइ नचलो भाइ नचलो भाइ भन्यो। अनि म पछि पछि छ, म उसको पछि पछि छ। ए बाबु तैँले दाइले के गर्यो के गर्यो भन्दा भन्दा अनि त्यो भित्तामा लगाएर ठोक्काएपछि टाउको फुट्यो मेरो भाइको।
ए यत्तिकै लगेर यहाँबाट उचालेर आफैले उचालेर लिएर गएर ठोक्काइदियो।
अनि लग्यो, टाउको लग्यो, टाउको ठोकिहाल्यो। टाउको भित्तामा टाउको ठोकेपछि मेरो भाइको टाउको ठोकिएपछि मेरो भाइ यस्तो गरेर घोप्टो गरेर गिर्यो।
ए
अनि गिरेपछि यस्तो गरेर पछाडिबाट आएर त्यो पछाडि यसरी उचालेर त्यहाँ ढुङ्गा थियो, ढुङ्गामा गरेर ड्याङ्गिड्याङ ठोकेपछि रगतको खोला बग्यो।
अँ
म हेर्नु सकेन।
ए
अनि म यसो गरेर गर्दा अनि उसले त्यो पोखेको रगत उसले यस्तो गरेर यस्तो गर्यो,
आफ्नै अनुहारमा लगायो?
यस्तो लगायो, हातमा लगायो, यस्तो लगाएपछि ए मुर्दार मेरो दाइलाई मारिस् भनेर भन्दा चाहिँ उसले त्यो रगतै रगत भएको हात या गरेर यस्तो गरेर छोप्न आउँदो भाइ, म यस्तो मान्छे यहाँबाट यस्तो रगतैले यस्तो गरेर आउँदा हम फालेर यो ढिकबाट हम फालेको मैले यो ढुङ्गामा ठोक्यो।
ए तपाईँलाई छोप्न आएको? ए तपाईँ?
म यो यहाँबाट हाम फाल्नु, मैले यो ढुङ्गामा ठोकिएपछि म यस्तो गरेर ठोक्यो। उसले दुईवटा हातको रगतको छाप यो यसमा बस्यो, यसमा यस्तो बस्यो।
ऊ
उसको छाती यहाँ राख्यो, उसको हात यहाँ राखेर उसको हातको रगत यहाँ यहाँ थियो कि।
ए ऊ यसरी तपाईँतिर आएको?
मलाई त छोप्न आउँदा म यस्तो बुढो मान्छे यहाँबाट ढाल्दा उहाँ बाबु म उड्नु सकेन त, उसले मलाई यहाँबाट छोप्नु आउनु सकेन।
ए
छोप्न न कोही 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 थिएन, नाति मेलामा बुहारी मेलामा कोही थिएन।
बिहानको घटना हो आमा?
अनि उही मेरो नाति छ सानो, र त्यो नातिलाई लिएर बसिराखेको। अनि म कहाँ भाग्नु कहाँ भाग्नु, यहाँ लडेर म यहाँबाट यस्तै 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 गरेर म भाग्दै गएर म त्यहाँ गएर गुहार माग्दाखेरि त उनीहरूले बोतल यहाँ लिएर टाङ फटाएर बोतल बराबर गरिहाल्यो।
ए
अनि त गुहार माग्ने जुवाइँलाई खोजेको भनिहाल्यो, बोतल हानिहाल्यो।
बल्ल म आएको।
अनि आउनु छैन। अनि त ए म त के गर्ने, सबै धान काट्नु कोही दाइँमा कोही मेलामा त्यहाँ गएर गुहार माग्यो। अब बल्ल छोराहरू आयो, नाता नातिनीहरू मेलाबाट कामबाट आयो। ए आउँदा आउँदा त उहाँ रगत लिएर हातमा रगत लिएर बोतल लिएर बस्यो, प्रश्नै भएन। अनि पुलिस बोलाइदिएछ, पुलिसले पुलिस त पस्नै सकेन।
यो त मैले
तपाईँले यसो किन गरेको भन्नु भएन?
आमै बाबु कति रुएको नि मेरो भाइले त्यत्रो रगत, मलाई त मेरो मन त कस्तो भएन बाबु।
हरामी कि त्यो
ए त्यो भाइ पनि एउटै हो,
ए तपाईँको भाइ त्यति एउटा
भाइ होइन दाइको छोरा, दाइको छोरा म फुपू हो त।
दाईको छोरा। ए
ए भन्दा कति
त्यसले भाइलाई दाईलाई मारेर दाईलाई त्यसरी हानेर अनि त्यो रगत चाहिँ आफ्नो अनुहारमा लगाएको,
हानेको
राति थियो कि म यहाँ त्योसँग लड्दै राति थियो, उसले दलेको रगत।
रगत त यस्तै गरेर दलेको, यस्तै दलेको, अनुहारमा दलेको, हातमा दलेको
आफूले दलेको, आफ्नो अनुहारमा दलेको, हातमा दलेको, अनि तपाईँलाई आ गरेको।
गरेर छोप्न आएको।
तपाईँलाई
छोप्न आउँदा म यहाँबाट है म बुढो मान्छे उहाँबाट हम्पालेको उहाँ आएको।
तपाईँ त्यहाँ माथिबाट बुढी मान्छे हाम फाल्नुभयो।
ए यहाँ हम्फाल्दा
आमाले गुहार मागेपछि बल्ल थाहा पाएँ नि त हामी त।
ए
मलाई यहाँ छाती ठोक्यो, ए चल्नु सर्नु भएको छैन भनेर।
सोध्नु न मसँग कति घन्टा लडामाथि हो भने त्यसको
अनि तपाईँको छोरासित नि लडामाथि भयो?
मैले यहाँ छेकेँ नि।
अनि छोरा आएर छेकेपछि जो छोराले यहीँबाट त्यो लाउरो त्याएर काम, मेरो छोराले दाउरा लिएर त्यो खोच्चा लिएर जाँदाखेरि अब हातमा दुई बोतल छ बाबु,
ए दुईटा बोतल लिएको थियो उसले,
फुटालेको बोतल यत्रो बडोको बोतल दुईवटा हातमा छ उसको।
उसको
यति साङ्ग्रो बाटोमा पस्ने ठाउँै भएन। मेरो त अर्को बाटो पस्नु सक्छ, सक्ने बाटै भएन। अनि उसले अब हान्नु त केटाले ढुङ्गाले हानेको छ, माटो हानेर गएर उसले बोतल हानेको छ, एक बोरा बोतल राखेको रहेछ बाबु, एक बोरा कहाँबाट ल्यायो कहाँबाट ल्यायो कहाँबाट ल्यायो।
एक बोरा कहाँ राखेर त आमा? त्यत्रो बोतल ल्यायो है? को को हुनुहुन्थ्यो नि घरमा?
म र बुढो मात्रै र अनि मेरो ऊ यो नाति, यो नाति पालाती यो र म भने बुढा, बुढो अलिक कमजोर कमजोर गरेर थियो, बुढो थियो त्यहीँ।
दुईजना मात्रै हुनुहुन्थ्यो। ए सानो नाति? ए ए
अनि त्यो बुढो रगत दिएर बुढो ढलिहाल्यो। अनि त म पनि अब यस्तो मान्छे बाबु, मलाई साह्रै नै घात भयो बा, मलाई मेरो जिन्दगीभरि मेरो न बाबु आमा कोही छैन, त्यो एउटै बाबु, त्यो एउटा भाइ, भाइ होइन दाइको छोरा भाजा।
ए
मलाई साह्रै अहिले मेरो बुढा सुपसिङ सुपसिङ भन्ने आज पुसाइँ र मामाको एउटा मृत्यु भयो बाबु, मेरो कति मेरो मनमा अहिले म बुढोको किरे भने कि बाबु किरे भने मलाई कति भयो, कति घात गर्यो त्यो मुर्दाले। मेरो छोरा एउटै हो, चार बहिनी छोरी छ नि, मेरो छोरी हो, चार बहिनी छोरी एउटा छोरा हो। मलाई यो अवस्थामा मैले आज यस्तो आज बुढेसकालमा भनेर मेरो बुढा सुपसिङ सुपसिङ भन्यो भने मेरो बुढा अति माया सानोदेखि आफूले पालेको,
बुढेसकालमा यस्तो घटना देखियो है बुवाले? ए
सानोदेखि आफूले पालेको टालेको। अझ निदानमा पुसाइँ र मामाको एउटै मृत्यु भयो। के गर्ने बाबु, साह्रै हत्या गर्यो, के गर्ने अब त्यसो गर्ने अब मर्न नसक्दो रहेछ बाबु, के गर्ने, आफ्नो बुढो गयो। मलाई त्यसो नै पिर छ, भाइ त्यस्तो आफ्नो बुढो गयो, के गर्ने बाबु, मलाई यस्तो कहिल्यै
तपाईँको त्यो जो मान्छेले आएर हानेर मार्यो नि, त्यो मार्ने पनि आफन्त तपाईँको?
यसो हो बाबु, अब ढाड्ने कुरो कोही आउँदैन बाबु होइन।
त्यही त हो।
मेरो दाइ मऱ्यो, मेरो दाइ मऱ्योपछि अनि भाउजू अन्त पर सार्यो, अनि अन्त पर सार्योपछि अर्को पट्टिको छोरा, अर्को पट्टिको छोरा म ढाँट्दिनँ, झर्किहाल्यो भन्दा फुपू त म त्यसको नि फुपू भयो, दाइ दुइटा,
ए अर्कोपट्टिको छोरा। ए अँ ए ए अँ अँ
भाउजू एउटा, मेरो भाउजू पहिला गएर पाएको थियो जार, मेरो दाइको जारको छोरा।
भाउजू एउटा। ए आएर यस्तो गरिदियो है।
भन्दाखेरि निशानमा उसको नि सानो बाउ मरेको, आमा बुवाले गएर चाहिँ काका बाउले नातिको बनाइदिएछ। म यतिको अवस्थाको म ढाँट्दैन बाबु है, ढाँट्दैन। मेरो दाइले मलाई यहीँ बिहा गरिदिएको, यहीँ गाउँमा बिहा गरेर ए मेरो बुढोले 70 वर्षमा बिहा गरेर 5वटा छोरीहरू पायो बाबु है। मलाई त्यसकै बाउले मलाई पूजा गरेर दिएको, कन्यादान दिएको मान्छे हो। आज त्यो हतियारले मलाई त्यसो यो दाइ जारको छोरो, म ढाँट्दिनँ बाबु है।
ए
जारको छोराले आएर हानिदिए।
हजुर, जारको छोरो, आमा भाउजू, आमा एउटा बाउ दुइटा, अनि काका बाउको नागरिकता बनाएको रहेछ।
बाउ दुइटा। ए ए
कुरो त्यो हो बाबु। म केही कुरामा ढाड्ने छाड्ने है, म यत्रो वर्षको बुढी मान्छेले
बुढी यत्रो वर्ष भयो होइन, बुढी हुनुभयो, यस्तो घटना आजसम्म कहिले देख्नु भएको थियो?
मैले बाबु है, मैले यत्रो छोराछोरी मैले यस्तो परिवार मैले थाहा पाएन, मैले अझसम्म थाहा पाएन।
के के गरेको थियो आमा त्यो मान्छेले यहाँ आएर?
गर्नु त अब ऊ अब के बस्नु, अब त्यो 1.5 वर्ष भयो आउने बस्ने, कहिले कहाँ बस्यो, कहिले खुजुमा बस्यो, कहिले माठान काम गर्छ, कहिले बिहान काम गर्छ, कहिले डाँडा काम गर्छ, कहिले कहाँ जान्छ थर्काउने खाने। अनि सबै हातेर भने चाहिँ अलि डराउनु भयो नि, आइमाई के अरे मान्छे मारेर आएको ए भन्नु त तेरो मान्छे मलाई भन्छ नि बाबु है, ए मान्छे मारेर आएको यस्तो हतियारले नराख।
अँ अँ पहिला मान्छे मारेर आएको।
मैले त राख्छु त किन भन्ने नि होइन, मेरो पेट पाल्नु नसक्ने बेलामा त्यसले जम्दा पाल्नु कर छैन नि, नआऊ मेरो घरमा मैले भनिदिएँ। जस जस भन्ने थर्काउने, अब आइमाई केटा सबै डराउने।
थर्काउने।
अब त्यस्तो
यहाँ आउने तपाईँहरूले हप्काइ धप्काइ गर्छ।
गर्ने नि सबैले, ए मेरो छोराले कति लखार्यो, कति कुट्यो, कति लखार्यो, यस्तो नगर नआऊ मेरो घर भन्नु।
तपाईँको आँखा अगाडि मारिदियो त्यसले,
अब मेरै आँखाले देखेको छैन बाबु मलाई त्यस्तो, मेरै आँखाले यहीँबाट छोपेर वहीँ लग्यो, छटपटायो, म पछि पछि छ। मेरो यो पलाती हो, यो पलाती यसरी हातमा लिएर मैले त्यो समातेर नचल नचल, ए नगरे मुर्दार भाइलाई, ए दाइलाई के गरौँ के गरौँ गरेर पछि पछि छ नि त मेरो।
टेढेन।
अनि मेरो बुढा के गर्यो सुबसिंहलाई जुठेले के गर्यो के गर्यो भन्नु छ, हेर्नु बा जुठेले सुबसिंहलाई मार्यो भनेर बुढालाई भन्नु, मैले त देखेको कुरो भन्यो नि त। अनि बुढाले जाओस्, मेरो बुढाले यसो त्यो झ्यालमा बसिरहेको थियो बुढो गएर त, अनि त्यहाँ चक्करको भए चलिहाल्यो, भित्तामा ठोक्काइहाल्यो। नचल नचल मुर्दार, थुई पापी मुर्दार, दाइलाई मारिस् भनेर भन्यो। रगत
तपाईँलाई पनि मार्छु भन्यो त्यसले।
मार्छै भनेको नि त्यसले त आँटेकै रहेछ कि, उसले रगत दलेर आ गरेर यसरी छोप्न आयो, मार्ने जस्तो भएन, मार्ला जस्तो भयो नि।
त्यही त।
अनि मलाई डर आयो। अन्त त कसो नाति त यहाँ एउटा सानो नानीले, त्यो नानी पनि।
तपाईँ कहाँ गएर गुहार माग्नुभयो?
अनि म यही डाँडोमा निस्केर गुहार्दै जुरेले सुबसिंह मार्यो भनेर गुहार्दैपछि सबै फाँटै पऱ्यो।
सबै आए।
अनि आयो भन्दाखेरि त बस बोतल लिएर बसेको छ यति साँघुरो बाटोमा पस्नै सकेन। अनि यहाँ अर्को गाउँलेले पुलिस बोलाइदियो।
ए
अनि पुलिस आयो, पुलिस यहाँ आउनु सकेन। पुलिस यसो कराउँदा बाटो पसेर अनि यतापट्टि छेकेर समात्यो।